ल 12 का हेर, एक्जाममा हिँडी त सकेका छैनौ नि। ल हेर्नुभन्दा अगाडि बरु टोइलेट जान बिर्सिने, आज टोइलेट नगर्दा नि हुँदैन, थामेर बस्ने दिन हो। म्याथ लाग्यो भने त एक वर्ष गाँड मर्छ फेरि, होइन? प्री म्याथ मात्र लाग्दैन नि त, त्योभन्दा खाते विषय छ फिजिक्स केमिस्ट्री। लु हेर, के पढेर नछाडी अब यो अन्तिममा के पढेर जाऊ भने पासै हुन गाह्रो उनीहरूले। पहिलो कुरो त यो सिम्प्लेक्स मेथड राम्ररी प्रोनाउन्सिएसन त गर्न लौडे मास्टर, सिम्प्लेक्स मेथड एकचोटि प्र्याक्टिस गरेर जाने, बुझ्यौ नि? यो फिक्स क्वेसन हो, यो आएन भने चाहिँ त्यो गाँडमा हो त्यो क्वेसन बनाउने। यो चाहिँ प्रायः म 100% हो क्या, यो प्रायः आउने भनेको। यत्रो गफ तान्दै आएन भने पो फेरि। अनि त्यसपछि के अरे क्रामर रुल, क्रामर रुल धेरै इम्पोर्टेन्ट छ। आउनु त अब सोच्नु सबै आउँछ, अब के पढ्ने भन्ने कुरो होइन क्रामर रुल। अनि त्यो पर्मुटेसनमा के छ, त्यो how to arrange गर्ने भन्दै मैले यहाँ के के पढाएको थिएँ नि, भवेल are always together, त्यस्तो क्वेसन एउटा। अनि त्यो डिमोब्री, त्यो जाँठो पाठ त मैले भ्याइनँ र भर्खर पढाइरहेको थिएँ। थ्योरम बुझ्यौ, बाइनोमियल थ्योरमको के पढ भने डेफिनेसन, एक मार्क्सको पनि भ्यालु छ नि त होइन। त्यसपछि त्यो भेक्टरबाट प्रुफ गर्ने छ नि, यो sine A plus B, sine A minus B, cos, यहाँबाट साइन अप्ठ्यारो छ त्यही भएर साइनै आउने हो कि ए माइनस बी, यो भयो होइन। अरू छ cube root of unity, cube root, अन्त omega square one is equal to के के छ नि, यो जिरो सिरो भन्ने मैले बिर्सिसकेँ, तर यिनीहरू धेरै इम्पोर्टेन्ट छ। अनि यो त छुटाउनै भएन नि, यो छुटायो भने त बरु कोरिलेसन र रिग्रेसन यहाँबाट त सजिलै क्वेसन आउँछ, यो छुटाउनै भएन बुझ्यौ। अब एकछिनमा एक्जाम छ, के धेर भन्नु, यति नै हेरेर जानु, एकदम प्यानिक नहुनु। को पर्ने हो गाड गाड चाहिँ मार्ने नि भयो। बालेनको असर देखा परेर केही छैन, सबैलाई धेरै राम्रो हुनु पनि विद्यार्थीको लागि नराम्रो भइरहेको छैन यहाँ, म बुझ्छु नि तिमीहरूको हालत। ल एकदम चिलमा जाऊ, एक्जाम बिग्रियो भने आएर फ्री फायर कष्ट मान्नुपर्छ।